ल हामी कर्णाली पुल छेउमा छौँ। अब हामी फेरि जान्छौँ। हेऱ्यो रमाइलो भयो, घुम्यो।
हेर्न सक्नुहुन्छ यो ठाउँ हो।
यति रमाइलो भयो गाइस।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, गुड मर्निङ। सो गाइज, अहिले चाहिँ बिहानको 7 बज्न लागेको छ बिहानको मौसममा।
हामी पनि तिमी आए मर्निङ गाइस।
ए लक्ष्मी म्याम, धनगढीमा चाहिँ हाम्रो 2 दिन बस्यौँ है।
हजुर,
बाइक बिग्रिएको थियो, बाइक बनायौँ हिजो। अनि अहिले चाहिँ बिहान हामी हिँड्न लागेको धनगढीबाट। अनि ए निल भाइ, मेरो निल ब्रो। अनि यहाँ चाहिँ हामी दाइकोमा बसेका थियौँ, दाइहरू ए भाउजू यता। अब हामी जान लागेको। ए दाइ, ल दाइकोमा, दाइलाई धन्यवाद। 2-3 दिन यता।
राम्रोसँग व्यवहार गर्नु भन्नु न।
उता राँगा दाई, राँगा दाई छ
ए ल दाइ, के छ दाइ यार? ल हाम्रो यात्रा चाहिँ हाम्रो भयो यहाँबाट। ल यहाँ दाइ,
यहाँ अहिले नास्ता बनिरह।
अब नास्ता, अब ऊ त बिजी हुन्छ दिनभरि, अब यो दाइ पनि बिजी हुन्छ। अब म हिँड्न लाग्यो।
म पनि एउटा बिजी पर्सन नै भएँ।
म पनि बिजी पर्सन नि।
यता हाम्रो घोडा हेर्नु गाइज,
अब बाइक यता रेडी भइसक्यो।
घोडा घोडा
घोडा काठमाडौँ पुग्ने घोडा पुग्छ कि नै थाहा छैन। धनगढी त।
नपुगिने चाहिँ हामी चाहिँ पुग्छौँ, बाइक नपुगिने।
अब म रेडी भइसक्यो। ए घोडा रेडी भइसक्यो। ल भाउजू, ल भाइ, पने भाइ यता म लाग्यो। ल लाग्यो भने ल ल ल ल ल यहाँ ल यता ल त ल ल यो केटाहरू ल ल बर ल नगरी
नकरी यार, नकरी।
ले
ल गाइज, घोडामा बोका चढिसकेको छ। बाइक चिसो भएर अहिले स्टार्ट हुन लागेन। ल भयो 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 भयो, भएन, ल भएन भएन भएन, भयो भयो भयो, स्टार्ट भयो।
के भएन? के हो यस्तो?
ल अब बुढाबुढीहरू चाहिँ यता यता रेडी भइसकेका छन्, बाइक आइपुगेका छन्। अब यिन दुइटालाई यहाँदेखि बिदाई गरेर लाउँदैछौँ हामीहरू। ल गाइज, घोडा अलि हाइटवाला भएर चढ्न अप्ठ्यारो भइरह।
लाग्यो कि घोडा हाततिर।
ल यिनी चाहिँ हिँड्यो। ल त अब काठमाडौँ भेट्ला।
ल सक्ने यहाँ
ल
अब हाम्रो यात्रा राम्रो हो।
होइन
के हो ऊको चेलान, विराज भट्ट चेलान, विराज भट्ट चेलान,
ए राजेश
विराज भट्ट चेलान, राजेश हमाल भन्यो। के होला विराज भट्ट चेलान?
ए समीर भट्ट, समीर भट्ट।
नयाँ मुभी आएको थियो फेरि। ल यो समीर भट्ट चाहिँ यस्तै लुक भएको मान्छे चाहिँ अहिले यता उनी चाहिँ प्रियङ्का चोपडा।
अनि म
इन्डिया है। ल
हामी चाहिँ जोनी सिंहको भाइहरू, हामी चाहिँ जोनी सिंहको भाइहरू।
ल अब काठमाडौँ जानलाई
फर्स्टमा तेल
टक्कै तेल हाल्न लाग्छौँ गाइजहरू। कति खान्छ तेल? ल हालिदिउँ त,
कुन
फुल हालिदिउँ त, फुल ट्याङ्की। ल ल पेट्रोल हाल्यो। कतिको भयो? 1600। ल 60 16 खानु
लिनु।
अझ नि कति पुगेन? कति भयो?
1660।
16 60
यहाँ छ कि मिलाइदिनु न। 10
मिल्दैन कि? कति रुपियाँ आयो?
सो 800 भयो, 800
805। ए 300
ल नि, 300 त छैन नि, 500 दिनु त्यहाँ छ।
छैन? तँसँग कति
यति हो मेरो त बाबाले काम गरेको दिदी। अब तेलको पैसा दिने बेला रुन मन लाग्यो।
50 रुपियाँ दियो।
50 रुपियाँ लिनु।
भयो।
अब हाम्रो यात्रा कहाँसम्म हो थाहा छैन, त्यही पनि हाम्रो यात्रा राम्रो होस् भन्ने प्रार्थना गरिरहेको छु मर्निङमा।
गाइज अहिले हामी अतरिया सरी धनगढी हाइवेमा छौँ। दुईजना बाइक लिएर आएको छु। पेट्रोल हालेर हामी धनगढीबाट हिँड्न लागिसक्यौँ भनौँ।
यति रमाइलो भएको गाइजहरू, हामी चिसापानी खान आउँछ
भात।
साथमा भोक लाग्यो चिसापानी खान।
गाइज हामी चाहिँ धनगढीबाट हिँडेको, जस आधी घन्टा जति हिँडेर हामी धनगढीबाट अहिले चाहिँ ठ्याक्क हामी घोडाघोडी पुगेका छौँ। यो कैलाली
अब त्यहाँभित्र जान्छौँ हामी।
यो घोडाघोडीको अगाडिको दृश्य अब भित्र कस्तो छ I don't know. यो घोडाघोडी हो, यो घोडा अर्को घोडी
म त पहिले आइसकेको साना 8 क्लास पढ्ने बेला आएको, हामी स्कुलदेखि भर्मन।
हो।
म त पहिले आएको।
म त फर्स्ट टाइम घोडा घोडी ताल आएको गाइज, फर्स्ट टाइम।
वाउ,
यहाँ टिकट रहेछ। कति रुपियाँ रहेछ यो घोडाघोडी?
ए 10 रुपियाँ
छ होला, भित्रको 10 रुपियाँ रहेछ टिकट। यताको
धेरै महँगो त हुँदो रहेछ।
10 रुपियाँ हो कि 35 रुपियाँ।
ए सरी,
ल 10 रुपियाँ टिकट रहेछ। अब यताबाट हामी भित्र घुम्यौँ। यहाँ यस्तो छ घोडाघोडी, तपाईँहरूलाई म देखाउँछु। चाँडो छ लास्टै। के नरहेछ त यार, ताल त छैन।
यस्तो साल भइसक्यो त।
यहाँ यो घोडो, त्यो घोडी हो, यो घोडो रहेछ गाइस, त्यो घोडी, त्यही भएर घोडाघोडी ताल भन्ने रहेछन्। ताल चाहिँ यही हो। यो बिहानको नजर, यो घोडाघोडी ताल हेर्नु। ए घोडाघोडीको ताल यस्तो छ। तालको अवस्था बिहान बिहान यति धेरै मान्छेहरू आएछन् गाइस हेर्नलाई। ए यस्तो छ घोडाघोडी ताल। गाइस हामी चाहिँ अहिले चिसापानी पुग्यौँ, कर्णालीको पुल।
My God, so happy.
ए Bike यता कहाँ
उता छ पुल चाहिँ यता। अब नास्ता खाना
पुल चाहिँ उता छ। गाइस चिसापानीमा नास्ता गर्दै
खाना चाहिँ हामी पछि खान्छौँ।
छोला समोसा अर्डर गऱ्यौँ गाइस होइन। अब छोला समोसा पछि खाना चाहिँ बेलुकै हुन्छ कि थाहा छैन कहिले हुन्छ है।
बेलुकै
होटल चाहिँ यस्तो छ। खाम है, खाने खाने कि नखाने? पहिला नास्ता गरौँ, त्यसपछि चिसापानीको पुलतिर भिडियो बनाऊँ, जाऊँ फोटो खिच्न जाऊँ भन्ने कुरो हो क्या।
चिसापानीको माछा खाँदै गाइजहरू हेर्न सक्नुहुन्छ। काँडा अड्किन्छ होला क्या।
खा त
काँडा लास्टै हेर्नुपर्छ।
खान।
ल हामी अब जान लागिसक्यौँ गाइस, कर्णाली पुल।
भिडियो बनाउन मन।
म चाहिँ भिडियो बनाउने हो। म पनि अब माया जस्तै भ्लगर बन्नुपर्छ। ए गाइसहरू, त्यहाँ ट्राफिकहरू मामा हुनुहुन्छ, त्यहाँ चेकिङ गर्नुहुन्छ होला होइन? गाह्रो छ, गाह्रो। त्यो त चेकिङै गर्नु भएन क्या हो। वाउ, पाउ त बाइक रोक्न पाउ। वाउ गाइजहरू हेर्न सक्नुहुन्छ, के खतरा हो। आवा वाउ, यहाँबाट हो नि एकजना मृत्यु भएको, यति टाढाबाट। यहाँबाट त मलाई मजाले हाम फाल्न आउँछ होला कसम भनेको। नर्मल हो मेरो माया।
ल यो चिसापानी पुल फाइनली पुग्यो क्या। मा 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 गाइज हेर्नु त, लास्टै चिसो हुने रहेछ मासला। टिकटक बनाउनु भयो ऊ तल हो कि जाने। चिसापानीमा लास्ट चिसो गाइज, लास्ट हावा। कस्तो लाग्यो चिसापानी?
मलाई त खतरा लाग्यो।
आमामा
अनि रिल्स बनाउने होला, डुङ्गा पनि चढाउनु मिल्दो रहेछ।
हुन्छ।
ल हामी कर्णाली पुल छेउमा छौँ, अब हामी फेरि जान्छौँ। हेऱ्यो, रमाइलो भयो होइन, घुम्यो, यस्तो राम्रो रहेछ यो कर्णाली। तर मेरो मायाको टोपी गयो कि उडेर, कस्तो चिन्ता लाग्यो, त्यो लाउने हुन्थ्यो। ओए के गरेको त्यो झोला? ल है अब गाइज हामी कर्णालीदेखि यता अगाडि आइसक्यौँ, बर्दिया राष्ट्रिय निकुञ्जमा आइसक्यौँ।
बर्दिया रास्ता निकुञ्ज।
यस्तो डर लाग्दो छ कि, यस्तो डर लाग्दो छ होइन। हामीलाई चाहिँ बसको पछाडि पछाडि हिँड भनेर पठाउनु भएको छ पुलिसहरूले। अनि कस्तो डर लाग्छ नि, यत्रो राष्ट्रिय निकुञ्जमा आएर पनि के एउटा बाघ भालु पनि देख एउटा।
त्यो अगाडि के देखियो?
अबे के देखियो?
देखियो देखियो। के है?
ओ my God,
के हो?
अबे अबे गाइजहरू बाघ छ, बाघ छ के छ? अबे कति ढिला हिँड्ने हाते के हिँड्ने के कस्तो डर के थियो के गाइजहरू? यस्तो मलाई त लास्ट डर लाग्छ यो बाघ भालुदेखि, खाइदिन्छ।
गाइड ए कहाँ हो रे?
कोलपुर हालत खराब भयो, अहिले त बोल्नै सकेन।
कोलपुरमा पुग्यौँ, भोक लास्टै लाग्यो।
एउटै थाल दुईजना।
गाइजहरू लास्टै स्पिडमा चलाउनु के, धेरै स्पिडमा चलाउनु हिँड्यो मान्छे होइन। मेरो त काठमाडौँ जानेसम्म त हालत खराब हुन्छ होला सायद।
गाइज अहिले चाहिँ हामी दाङ लमही पुग्यौँ। 2 2:30 3 बजे यता पुग्यौँ। बाइक यता छ अनि यता सामान किन्दैछ। मैले चाहिँ यो किनेँ गाइज एउटा, अनि अर्को यो पन्जा, अनि एउटा अब चस्मा किन्नु छ गाइजहरू। उसले पनि त्यो पनि किन्न गएको छ भित्र। लमही दाङ। गाइज फाइनली हामी चाहिँ दाङ हुँदै लमही हुँदै भालुबाङ हुँदै चाहिँ अहिले चाहिँ एउटा भाइरल ठाउँमा आएछौँ। धेरैजनाले चिन्नुभयो होला त्यो ठाउँलाई, म तपाईँहरूलाई देखाउँछु। यी गाइज यो ठाउँ, यो नागवाला ठाउँ। ए अहिले चाहिँ यो ठाउँमा छौँ, यो नाग भएको। कतिजना आउनुभएको छ कमेन्ट गर्नु होला।
अनि अर्को
यो चाहिँ यात्राकै क्रममा भनौँ सबभन्दा ठुलो सर्प। अनि तपाईँहरूले अर्को ठाउँ पनि देखाउँछु तपाईँहरूले, टिकटकमा फेसबुकमा जताततै देख्नुभएको ठाउँ। ए शिवजीको मूर्ति भएको ठाउँ। गाइज यो ठाउँमा पनि पुगेर अब हिँड्न लागिसक्यो हामी पनि। यहाँ हेर्न सक्नुहुन्छ यो ठाउँ हो, ठाउँ चाहिँ यो हो। मेचेङ चाहिँ यता छ। एकदम बबाल रहेछ गाइज ठाउँ यहाँ। अब यसपछि हामी बुटवल।
गाइज के छ तपाईँहरू खबर? हामी त के अरे यो कपिल वस्तु आइसक्यौँ। अब एकछिनमा बुटोल जान्छौँ, फेरि तेल हाल्न लागेको छौँ। तेलै सकियो, डाउनै भयो। हामीले बिहान उहाँ अतरी हालेको थियौँ फुल ट्याङ्की, अनि फुल यहाँ कपिल वस्तुसम्म पुग्यो। अब हामीले फुल हाल्छौँ, अब काठमाडौँसम्म पुग्छौँ होला सायद जस्तो छ। धेरै तेल लाग्दो रहेछ, के गर्ने गाडीभन्दा पनि। हामी त घुम्नको लागि हो नि त, हो हामी जस्तो भ्लगर। फेरि हामीले फुल ट्याङ्की भर्न लागिसक्यौँ। फुल ट्याङ्कीको 25,000 पर्छ होला सायद।
1650।
हेलो मेरो
यहाँ सस्तो पर्दो रहेछ होइन, उहाँ अतरिया चाहिँ अलि धेरै महँगो पर्छ। पैसा त खाली भयो होला, धेरै सक्यो गाइजहरू हाम्रो 20,000 हजार सक्यो।
सो गाइज फाइनली चाहिँ म बुटवल पुगिसकेको छु। आज 7-8 बजीतिर पुगेँ। गाह्रो भयो गाइज। अहिले होटलमा छौँ हामी।
गाह्रो भइसक्यो मलाई त, नबोल्नु प्लिज।
होटल यस्तो छ बुटवलको। यता चाहिँ बाथरुम। अनि 800 रुपियाँ भनेर आएको थियो यो होटल रुमलाई। मैले भने 200 रुपियाँ, 300, 400, 500 भन्दा दिँदिनँ भने 500मा ओके भन्यो। अनि गाइज जस बुटोलसम्म सकुशल पुग्यो, बाइकले पनि धोका दिएन। अनि अब भोलिको यात्रा यताबाट चाहिँ भइहाल्छ, थाहा पाउनु भयो तपाईँहरूले। ल गाइज बेलुका हामी चाहिँ यो एक होटलमा बस्यौँ। अब चाहिँ बुटोलबाट हामी काठमाडौँको लागि जान लाग्यो है।
हामी त थाकिसक्यौँ।
ल जाउँ न त, बस। ल गाइज अब हामी लाग्यौँ काठमाडौँतिर।
गाइजहरू यता बाटो बन्दै रहेछ, हेर्न कति धेरै बिग्रेको चिसो भएको छ, हेर्न सक्नुहुन्छ। गाइस कसरी धुलो खाइरहेको कि कुनै थाहा छैन। बाइकमा त आउनु घुम्न त मजा आउँछ, यस्तो धुलो खाइने के साह्रो बाटो बिग्रेको हो क्या। गाइजहरू यति धेरै जाम परेको रहेछ, के भयो थाहा छैन, के भयो हेर्न सक्नुहुन्छ। काठमाडौँ जाने सब गाडी हो बिचरा, कति दिन भयो यस्तो जाम परेको, के भयो होला। मान्छेहरू यस्ता नेपालका झन्डा लडेको के भयो यस्तो।
के हो कि
टोपी
जस्तो लाग्यो
होइन केटी केटा, तर धेरै जाम परेको गाइजहरू। सो स्याड न्युज अहिले एकछिन देख्नु। तर यहाँ त्यो गाडी गएपछि जाउँ, यिनी गाडी त कहिले जान्नन्। ऊ यो त ऊ होइन र, त्यो भाइरल मान्छेहरू,
के
नेताहरू पनि गएछन् गाइजहरू एमालेको। तर यस्तो जाम छ, के भएको हो थाहा छैन। बाइकहरू आइरहन्, हेलिकप्टरहरू आइरहन्। मलाई कस्तो नराम्रो लाग्यो कि हेर्नु न, त्यो ऊ पनि पऱ्यो होला तपाईँको बाइक जाममा।
भइरहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो अवस्था भनेको अहिले एकदमै नाजुक अवस्था हो। अब हामी गएर कता जाने।